सत्तारुढ दलहरूले उपसभामुख इन्दिरा रानामगरलाई हटाउने प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। बालुवाटारमा बसेको सत्ता गठबन्धन दलहरूको शीर्ष नेता उपस्थित बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणा विरुद्ध प्रस्ताव पेश गर्ने तयारी गर्ने निर्णय गरेका हुन्। प्रधानमन्त्री ओलीले एमाले र नेपाली कंग्रेसको साझा प्रस्ताव भन्दै राणालाई हटाउन पर्ने बताएका थिए। यसै विषयमा आज प्रतिनिधि सभाको बैठकमा बहस भएको छ। बैठकको आकस्मिक शून्य र विशेष समयमा यो विषयमा पक्ष विपक्षमा बहस भएको हो। बैठकमा सत्ता साझेदार दलले उपसभामुखलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गर्यो भने प्रतिपक्षका दलहरूले त्यसको प्रतिकारमा उत्रिए। बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई पदबाट हटाउने कुरा मान्य नहुने बताए। उनले राजनैतिक पार्टीहरूबीच सल्लाह भएर उपसभामुखलाई पदबाट हटाउने कुरा लोकतन्त्रका लागि मान्य नहुने भन्दै यसले लोकतन्त्रमाथि नै आक्रमण हुने टिप्पणी गरे। सत्ता पक्षका मुख्य सचेतक तथा एमाले सांसद महेश बर्तौलाले उपसभामुख इन्दिरा राणालाई नैतिकताका आधारमा राजीनामा दिनुपर्ने सुझाव दिएका छन्। बार्तौलाले उपसभामुख राणाले पदीय आचरण विपरीत काम गरेको जिकिर गर्दै उनले नैतिकताको आधारमा राजीनामा दिँदा राम्रो हुने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणालाई हटाउन खोजेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितले पोखरामा प्रदेश स्तरीय प्रशिक्षणमा सहभागी हुन लागेका सभापति लामिछाने विरुद्ध पीडितले मंगलबार दिउँसो नाराबाजी गरेका हुन्। सहकारी ठगीमा उपसभापति लामिछानेको संलग्नता देखेर विरोध स्वरूप नाराबाजी र कालो झण्डा देखाएको सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताए। लामिछानेले सहकारी पीडितले आफूमाथि टार्गेट गरेर अपराध गरेको बताएका छन्। पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण एवं विस्तारित बैठकलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। लुम्बिनी प्रदेशका मन्त्री बादशाह कुर्मीले राजीनामा दिएका छन्। बाँकीकी निर्मला देवी कुर्मीलाई अपहरण गरी बेपत्ता पारेको आरोप लागेका उनी गत साउन 9 गते मन्त्री बनेका थिए। मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारमा उनले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका थिए। जानकी गाउँपालिकाका कुर्मीलाई बादशाहकै निर्देशनमा अपहरण र बेपत्ता पारिएको भनी आफन्त र अधिकारकर्मी आन्दोलनमा उत्रिएका हुन्। सरकारी प्रतिवेदनबाट पनि बादशाह दोषी देखिएको दावी उनीहरूले गरेका छन्। बादशाह नेपाली कंग्रेसबाट निर्वाचित प्रदेशसभा सांसद हुन्। चौतर्फी विरोध भएपछि उनले मंगलबार पदबाट राजीनामा दिएका हुन्।